आश जगाउने एसियन हाइवे। एसियाली राष्ट्रबीच सडक सञ्जाल विस्तार गर्ने सहमति अनुरूप एसियन हाइवेमा नेपाल पनि जोडिएको छ। भारतले पश्चिम बंगाल हुँदै नेपालको काकडभिट्टा नाकासम्म उक्त हाइवे विस्तारको काम सम्पन्न गरेको छ। एसियन हाइवे सडक सञ्जालमा जोडिएसँगै नेपालको ग्रामीण स्तरको व्यवसायले पनि अन्तर्राष्ट्रिय बजारको सम्भावना बोक्ने आशा व्यवसायीको रहेको छ। झापा उद्योग वाणिज्य संघका अध्यक्ष एवं उद्योगी टीकाराज ढकालले एसियन हाइवेका कारण गाउँले किसानले उत्पादन गरेको कृषि उपज सहजै अन्तर्राष्ट्रिय बजारमा पुग्ने आशा व्यक्त गर्नुभएको छ। उक्त हाइवे पूर्वदेखि पश्चिम नेपालसम्म जोडिँदा देशका हरेक क्षेत्रलाई फाइदा पुग्ने ढकालले बताउनु भएको छ। एसिया उपक्षेत्रीय आर्थिक सहयोग सडक सञ्जाल परियोजना अन्तर्गत एसियाली विकास बैंकको सहयोगमा नेपालको पूर्वीद्वार स्थित मेची नदीमा 4 लेनको मितिरी पुल समेत बनिसकेको छ। मेची नदीमा 4 लेनको पुल निर्माणसँगै एक क्लासको एसियाली राजमार्गसँग नेपालको पहुँच जोडिएको सडक विभागका महानिर्देशक केशव कुमार शर्माले बताउनु भएको छ। सडक सञ्जाल फराकिलो हुँदा मध्यवर्ती नाका चलायमान हुनेछ। मेची उद्योग वाणिज्य संघका अध्यक्ष ऋषि तिमिल्सिनाले एसियन हाइवेको पहुँचले व्यवसाय प्रवर्धनका साथै बजारीकरण र आयात निर्यातमा सहजता थपिने विश्वास व्यक्त गर्नुभयो। करिब 1.5 अर्ब भारतीय रुपैयाँ ऋण सहयोगमा भारतले 6 लेन सडकसहित नेपाल भारत सीमा स्थित मेची नदीमा 790 मिटर लामो पुल बनाएको हो। जीर्ण र साँगुरो मेची पुलले धेरै असजिलो रहेको थियो। ठूला कन्टेनर आवतजावतमा कठिनाई भएको थियो। मेची भन्सार कार्यालय काकडभिट्टाका भन्सार प्रमुख ध्रुवराज विश्वकर्माले नयाँ पुल बनेपछि बाटो रहर लाग्दो भएको छ। अब साइकलदेखि ठूला कन्टेनर सीमा नाकामा घन्टौंसम्म रोकिनुपर्ने अवस्था नरहने बताइएको छ। भारतले कलकत्तापछि सिलिगुडी नजिक न्यू जलपाइगुडीमा नेपाल, बंगलादेश र भुटानसँगको व्यापार सम्बन्ध सहजताका लागि बन्दरगाह बनाएको उहाँले बताउनु भएको छ। 2073 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदी बीच मेची नदीमा पुल निर्माण गर्ने सम्झौता भएको थियो। 2074 साल फागुनबाट औपचारिक रूपमा पुल निर्माणको काम सुरु भएको थियो। नेपाल भारत सीमाको मेची नदीमा 4 लेनको पुलसँगै काकडभिट्टा बस पार्कसम्म 4 लेनको फराकिलो सडक निर्माण भएको छ, जसलाई एसियन हाइवेको एप्रोच रोड भनिएको छ। उक्त सडकमा ढलसँगै विद्युतीय पोल राख्ने काम सम्पन्न भएसँगै साँझमा झन आकर्षक र झलमल्ल पारिएको छ। भारतले सीमावर्ती पश्चिम बंगालमा 2 वर्ष अघि मात्रै एसियन हाइवे निर्माण गरेको थियो। उक्त सडक खण्ड बनेसँगै काकडभिट्टाबाट 28 किलोमिटर दूरीमा पर्ने सिलिगुडी सहज रूपमा आवाजावत गर्न सकिने भएको छ। नेपालको पूर्व पश्चिम राजमार्ग र अरण्यको राजमार्ग एसियन हाइवे अन्तर्गत पर्दछन्। पूर्व पश्चिम राजमार्गले पनि 4 लेनमा विस्तार गर्ने काम सुरु भइसकेको छ। एसियन हाइवे थाइल्यान्डको बैंककबाट सुरु भई म्यानमार, बंगलादेश, भारत हुँदै नेपालको काकडभिट्टाबाट पूर्व पश्चिम राजमार्ग भएर भारतको दिल्ली हुँदै पाकिस्तानको कराचीसम्म पुग्नेछ। काकडभिट्टा पानीट्याङ्की सडकमा साँगुरो पुलका कारण आवागमनमा असहज हुने गरेको सम्झँदै स्थानीय पर्यटन व्यवसायीले भनेका छन्, एसियन हाइवे विस्तारले देशको पर्यटन क्षेत्रमा सहयोग पुग्नेछ।
अर्को कुरो लगभग 585 मिटरको जुन यहाँ हामी अगाडि पृष्ठभूमिमा देखिरहेको छौँ पुल, यो नेपालकै पूर्वको एउटा ठुलो नाका सँगसँगै एउटा लामो पुलको रूपमा पनि यहाँ चिनिन्छ या यसरी चिनिन्छ यसलाई। र तर अहिले जुन नयाँ निर्माण भएको पुल छ त्यो चाहिँ यसरी सरसर्ती हेर्दाखेरि, आँखाले हेर्दाखेरि त्यो पुल जस्तो देखिँदैन, किनभने 4 लेनको बाटो दुई चाहिँ ठुलो चौडा रूपमा छ र पहिलाको पुल चाहिँ तलपट्टि यसको यो हामी देखिरहेको भागको पल्लोपट्टि भागबाट तल डाउन भएर गएको छ। अहिले नयाँ पुल सँगसँगै यो बाटो अनि यसरी यो काँकरभिट्टासम्म त्यहाँ किलोमिटरका यो ठुल्ठुला बोर्डहरू लागेको देख्दा र यो कालो पत्र यति राम्रो तरिकाले काम भएको छ, रातोदिन काम भएर हालैमा यो निर्माण सम्पन्न भइसकेको अवस्था छ। यो चाहिँ एउटा पूर्वको एउटा गहनाको रूपमै र यहाँ आएर साँच्चै भनौँ भने पछिल्लो समय फोटो खिचाउने, यसलाई घुम्न आउने, यहाँको बेलुका बलेका लाइटहरूको यो जुन एउटा दृश्य देखिन्छ त्यो दृश्यमा चाहिँ मान्छेले आएर यहाँ घुमघाम गर्ने र यसको मनोरञ्जन लिने चाहिँ अहिले त्यो स्थितिमा छ यो।
यहाँ चाहिँ यो चाहिँ चारवटा देश नेपाल, भारत, भुटान, बङ्गलादेशसँग जोडिएको यो चाहिँ नाका।
यहाँ चाहिँ अब यसरी मेची पुल चाहिँ 6 लेनको मेची पुल बन्यो। सँगसँगै हाम्रो काँकरभिट्टा बजारसम्म चाहिँ यो एसियन हाइवेले छुइरहँदाखेरि चाहिँ अब एकदमै हामी गर्वित छौँ, खुसी छौँ। अब कमसेकम पर्यटकहरू चाहिँ प्रवेश हुन्छ कि भन्ने हाम्रो आशा छ।
एसियन हाइवे र हामी यो नेपालका धेरै सीमा नाकाहरूमध्ये अन्य नाकाहरूभन्दा यो सम्भावित र सम्भावनाको प्रचुर सम्भावनाको ढोका खोलेको छ यो एसियन हाइवेले भन्ने मलाई लाग्छ।
बिस्तारै।
र अब हामीले बुझ्ने कुरा के हो भने अब यो एसियन हाइवे निर्माणसँगै अब हवाई मार्गभन्दा पनि अब तपाईँको चाहिँ स्थल मार्गबाट दक्षिण एसियाका विभिन्न मुलुकबाट पर्यटकहरू अब हाम्रो देश नेपालमा आगमन हुन्छ। त्यसले समृद्धिका ढोकाहरू खुल्नेछन् र पर्यटकहरू भित्रिनेछन् र सँगसँगै यसले यो क्षेत्रको मात्रै होइन देशकै एउटा सकारात्मक सन्देश प्रवाह गरेको छ, जसले गर्दाखेरि यो पूर्वको एउटा नक्षत्र अथवा पूर्वको यो स्वागतद्वार जहाँबाट हामी अब दक्षिण एसियाका विभिन्न मुलुकका पाहुनाहरूलाई हामी यहाँबाट स्वागत गर्न पाउनेछौँ, त्यो पनि स्थल मार्ग हुँदै यो एउटा यो देशको लागि चाहिँ सकारात्मक सन्देश प्रवाह गरेको छ भन्ने मलाई लाग्छ।
व्यापार विस्तार र प्रवर्धनका हिसाबले एसियन हाइवे नेपालका लागि एउटा अवसर हुने बताइएको छ। भारतसँगै बङ्गलादेश र भुटान पनि नजिकका व्यापारिक साझेदार भएकाले सडक सञ्जालले महत्त्व राख्ने बताइएको छ। काँकडभिट्टा नेपालको लागि पनि विशेष नाका हो। पर्यटकीय दृष्टिकोणले पनि यो नाका झन विशेष मानिन्छ। जुन नाकाबाट एकै दिनमा तीन देश भारत, भुटान र बङ्गलादेश पुगी फर्किन सकिन्छ। पश्चिम बङ्गालको बागडुङ्ग्रा विमानस्थलबाट काँकडभिट्टा आइपुग्न आधा घण्टा र काँकडभिट्टाबाट भद्रपुर विमानस्थल आधा घण्टाको दूरीमा रहेकोले झापा हुँदै काठमाडौँ जाने पर्यटकलाई पनि सहज हुने देखिएको छ। एसियन हाइवे विस्तार भएपछि सीमावर्ती सहर काँकडभिट्टाको स्वरूप फेरिएको छ। फराकिलो सडक सीमासम्म आइपुग्दा स्थानीयवासी पनि उत्साहित भएका छन्। मेची पुलमा फोटो खिचाउन आउनेको भिड पनि बढ्दै गएको छ। यो हाइवे पश्चिम महाकालीसम्म पुगे आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा टेवा पुग्ने व्यवसायीहरूले बताएका छन्।